नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको राजनीतिक आकाश सधैँ अस्थिरताले भरिएको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले इतिहासमै नयाँ अध्याय लेख्यो। भ्रष्टाचार, कुशासन, आर्थिक मन्दी र सामाजिक सञ्जालमाथिको प्रतिबन्धले उकुस मुकुस बनेका युवाहरू सडकमा उत्रिए, जसले केपी शर्मा ओलीको सरकारलाई घुँडा टेकायो र पुरानो व्यवस्थामाथि तीखो प्रश्न उठायो। नेपाली जनजीवनमा विगत केही हप्ता अघि देखिएको राजनीतिक उथलपुथलले देशलाई नयाँ मोडमा पुर्याएको छ। युवा पुस्ताको आक्रोश र बलिदानले मुलुक नयाँ मोडमा पुगेको छ। ओली सत्ताच्युत भएपछि बनेको अन्तरिम सरकारले तत्कालका लागि अस्थायी शान्ति त ल्यायो, तर घाउ भरिन र विश्वास फर्किनका लागि सबै पक्षको पारदर्शिता अनिवार्य छ। आन्दोलनको माग र आवाजलाई यो सरकारले स्थापित गर्नतर्फ लागेन भने युवा ऊर्जा फेरि सडकतर्फ उत्रिन सक्छ, किनभने यो आन्दोलन पुरानै ढर्रामा चल्नका लागि किमार्थ भएको होइन। सरकारले जसरी चुनावको म्यान्डेट भएको छ त्यसरी नै आन्दोलनको मर्महरूलाई स्थापित र पूरा गराउनेतर्फ पाइला चाल्नै पर्छ, किनकि यो सरकार यी युवाहरूको बलिदान र आन्दोलनबाट बनेको हो। तर आन्दोलनको मागलाई स्थापित गर्ने क्रममा सरकारले संयमता भने अपनाउनै पर्दछ। विधि र कानुनको रक्षा गर्दै भ्रष्टाचार नियन्त्रण, सुशासन र राज्यमा सबैलाई समान अधिकार जस्ता आधारभूत विषयहरूलाई स्थापित गर्दै नजिर बसाउनु अहिलेको सरकारको प्राथमिकता हो। भदौ 23 र 24 गतेको घटनाका दोषीहरूमाथि पारदर्शी अनुसन्धान, पीडितहरूलाई उचित क्षतिपूर्ति र सामाजिक पुनर्निर्माणले मात्रै देशमा दीर्घकालीन सद्भाव ल्याउन सक्छ। समग्रमा यो आन्दोलनले नेपालको राजनीति पुनर्निर्माणको अवसर दिएको छ। यदि नेतृत्वहरू सचेत रहेछन् र नीतिगत सुधार, जवाबदेहिता तथा समावेशी विकास सुनिश्चित गर्छन् भने मात्रै नागरिकको भविष्य सुरक्षित हुनेछ। अन्यथा युवाको असन्तुष्टि र नवनिर्माणको आशा दुवै निराशा र आक्रोशमा परिणत हुन सक्छ। सरकार र दलहरूले यो कुराको हेक्का राख्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाको सीमा झारमारेमा बोलेरो जीप दुर्घटनाग्रस्त, 7 जनाको मृत्यु, 10 जना घाइते। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकताको तयारी। एकताबारे निर्णय गर्न समाजवादीले केन्द्रीय समितिको बैठक बोलायो। मोर्चामा आबद्ध दलहरू पनि छलफलमा।
मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
सरकार र जेनजीमाथि एमालेको निरन्तर प्रहार, सामाजिक सञ्जालमै आरोप प्रत्यारोप, कार्यकर्तालाई उक्साउने काम नगर्न दलहरूलाई जेनजीको चेतावनी, सडकबाटै निरन्तर खबरदारी।
जेएनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ।
तिहार सकिएसँगै तराईका जिल्लाहरूमा छठ पर्वको उल्लास, तलाउ पोखरीहरू सिँगारिँदै, काठमाडौँका नदी पोखरीहरू पनि सजाइँदै, मधेसमा कार्तिक 11 गते पनि छठको बिदा।
र मान्छेहरूको अब बस्ने घाटहरू बनाउने त्यसरी तयारीमा हिन्दू धर्म अनुसार चाहिँ सबै तयारीमा चाहिँ लागिरहेको छ।
र पुष्प व्यवसायमा आकर्षित हुँदै सुदूरपश्चिमका किसान, नेपालमै उत्पादन हुने फुलले धान्यो 80% माग, एउटै किसानले गरे 20 देखि 25 लाखसम्म आम्दानी।
फुललाई एउटा भोलिको दिनमा एउटा उद्यमशीलताको एउटा बेस्ट एउटा अकुपेसन हुनसक्छ, हुनुपर्छ भन्ने मान्यतामा लागिरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाको सीमा झारमारेमा बोलेरो जीप दुर्घटनाग्रस्त भएको छ। सदरमुकाम मुसिकोट खलङ्गाबाट आठबिसकोट नगरपालिकाको स्यालाखैदीतर्फ जाँदै गरेको 1 ज 422 नम्बरको बोलेरो जीप शुक्रबार साँझ झारमारेमा दुर्घटना भएको हो। दुर्घटनामा परे कम्तीमा 7 जनाको मृत्यु भएको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जानकारी दिएका छन्। दुर्घटनामा अन्य 10 जना यात्रु गम्भीर घाइते भएका छन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गाडी चालक टोपजङ बुढा गम्भीर घाइते भएका छन्। जीपमा सिट क्षमताभन्दा बढी यात्रु सवार रहेको प्रारम्भिक जानकारी आएको छ। दुर्घटनाको विस्तृत विवरण भने आउन बाँकी नै रहेको छ। जेनजी आन्दोलनले केपी ओली सत्ताच्युत भएसँगै नेपाली राजनीति नयाँ परिस्थितिमा अघि बढिरहेको छ।
राजनीतिक कोर्स नयाँ ढङ्गले बढिरहँदा राजनीतिक दल पुनर्गठन र रूपान्तरणको बहसमा छन्। आगामी फागुन 21 गतेको निर्वाचनका लागि नयाँ दल दर्ताको समय पनि कार्तिक 30 गतेसम्म मात्रै भएकोले विभिन्न दलहरू तीव्र एकताको प्रक्रियामा अघि बढेका छन्। एक रिपोर्ट।
पछिल्लो निर्वाचन राजनैतिक दलहरू बीच नै चुनावी गठबन्धन हुने गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका ठूला दलहरू एक्लै चुनावमा जाने आँट गरेका छैनन्। 2079 सालको स्थानीय प्रदेशदेखि केन्द्रको चुनावमा समेत माओवादी एमाले काङ्ग्रेसले एकअर्काबीच महागठबन्धन बनाएर चुनावमा होमिएका थिए। तीन ठूला दलले अन्य साना दलहरूसँग पनि चुनावी तालमेल गरेका थिए। दलहरूको तालमेललाई सहज बनाउन निर्वाचन आयोगले फरक दलको निर्वाचन चिन्ह लिएर उठ्न पाउने समेत व्यवस्था गरेको थियो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरेसँगै फेरि पनि राजनैतिक दलहरू एकता वा गठबन्धनको प्रयास थालेका छन्। ठूला राजनैतिक दलहरू नै युवा पुस्ताका लागि चुनौतीपूर्ण बनेकोले आगामी चुनावमा के कसरी अघि बढ्छन् निकै चासोको विषय बनेको छ। माओवादी केन्द्र र नेकपा एस एकता। निर्वाचन आयोगले आगामी कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताको समय तोकेसँगै विगत लामो समयदेखि एकताको छलफलमा रहेका दलहरू एकता घोषणाको तयारीमा लागेका छन्। तोकिएको समयभित्रै निर्वाचन हुनुपर्ने पक्षमा रहेको माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादीसँग एकता गर्दैछ। कार्तिक 30 अघि नै निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारण दलहरू तत्कालै पार्टी एकता गर्न लागेका हुन्। चार दलीय समाजवादी मोर्चामा आबद्ध दलहरू एकता प्रक्रिया अघि बढेको र छठपछि वामपन्थी एकता घोषणा हुने माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको भनाइ छ।
जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
विगतमा पनि एक्ला एक्लै चुनावमा जान डराएका ठूला भनिएका दलहरू जेनजी आन्दोलनपछि झनै ठूलो दबावमा छन्। त्यसैले उनीहरूले एकता र ध्रुवीकरणको प्रयासलाई तीव्र बनाएका हुन्। बदलिदो राजनैतिक परिस्थिति लगत्तै नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्र लगायतका दलसँग एकता गर्न पार्टीका वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली नै बनाएको थियो। नेकपा एसले वार्ता टोलीलाई एकताको सैद्धान्तिक आधार खोज्न म्यान्डेट दिएको थियो। सोही म्यान्डेटमा छलफल भएको वार्ता टोलीमा रहेका एकीकृत समाजवादीका नेताहरू बताउँछन्।
विभिन्न खालका मतहरू त भइहाल्छन् पार्टीमा, तर चाहिँ ती मतहरू पनि छलफल गर्दै जाँदाखेरि हामी चाहिँ एक ठाउँमा आउन सक्छौँ भन्ने लागिरहेछ हामीलाई। अहिले पनि हामी पार्टीभित्रको पनि आन्तरिक छलफलमा पनि छौँ, औपचारिक रूपमा बैठक बसेर पनि छलफल गरिरहेछौँ। हामी कार्यदलका जुन हामी यो चाहिँ वार्ता टोलीमा छौँ, हामीले वार्ता टोलीको तर्फबाट पनि विभिन्न नेताहरूसँग अलग अलग पनि छलफल गरिरहेका छौँ र हामीलाई के विश्वास छ भने हामी अन्ततः एकरूपताका साथ एकतामा जान्छौँ।
दलहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने जुन आवाजहरू आएका छन्, ती सवालहरूलाई, ती मुद्दाहरूलाई पनि सम्बोधन गरेर हामी भोलि नभत्किने गरी, भोलि फेरि अप्ठ्यारो नपर्ने गरी, भोलि कचिङ्गल नहुने गरी अरू अहिले जतिसँग सम्भव छ त्यतिसँग, भोलि अरू दलहरूसँग पनि युनिटी गर्दै त्यसलाई चाहिँ फराकिलो दायरातिर अगाडि बढाउने ढङ्गले चाहिँ अलि म्याच्योर तरिकाले, अलि परिपक्व तरिकाले अब एउटा नीतिनिष्ठ एउटा विचार र सिद्धान्तलाई आधार बनाएर हामी एकता गर्छौँ।
एकीकृत समाजवादीसँग एकता घोषणाको तयारीमा लागेको माओवादी केन्द्रले विप्लव महेन्द्र राय यादव लगायतका नेताहरूसँग पनि संवाद जारी राखेको छ। राष्ट्र गम्भीर सङ्कटमा पुगेको हुँदा राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति राष्ट्रिय एकता अनिवार्य बनेको भन्दै प्रचण्डले वृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छन्।
देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला, र यो राष्ट्रिय सङ्कट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय एकता अनिवार्य छ।
वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता वार्ता गर्न भनी गठन गरेको वार्ता टोलीलाई समाजवादीले पार्टी एकताका क्रममा पार्टीको प्रस्तावित नामदेखि सैद्धान्तिक आधार समेत किटान गरेर पठाएको थियो। वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग एकता वार्ता गर्न वार्ता टोली गठन गरेको अन्तर्पार्टी निर्देशन नै उल्लेख गरेको थियो। एकताका क्रममा पार्टी नेतृत्वको विषयमा टुङ्गो लगाउने जिम्मा प्रचण्ड र माधवले पाएका छन्। एकीकृत समाजवादीले पार्टी एकताबारे निर्णय गर्न कार्तिक 12 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय समिति बैठकले एकताबारे फरक मत राख्दै आएका झलनाथ खनाल लगायतका नेताहरूको विवाद पनि समाधान गर्ने नेताहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक माहौल अस्थिर रहेको छ। केपी ओली नेतृत्वको कंग्रेस एमाले गठबन्धनको 2/3 सरकार जेनजी विद्रोहपछि सत्ताच्युत भयो। सेनाको हेलिकप्टर मार्फत ओली भागेपछि उत्पन्न राजनीतिक शून्यताका बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। तर एमाले लगायत दलहरूबाट सरकार र जेनजी समूहमाथि तीव्र प्रहार भइरहेको छ भने जेनजी समूहले पनि सरकारको कामप्रति असन्तुष्टि जनाउँदै दलहरूलाई उक्साउने गतिविधि नगर्न चेतावनी दिएको छ। एक रिपोर्ट।
देशमा भइरहेको भ्रष्टाचारको चाङ, कुशासन र राजनीतिको आडमा भइरहेको लुट धन्दा। जेनजी आन्दोलन मुख्यतः यिनै तीन मुद्दामा केन्द्रित थियो। भित्रभित्रै राजनैतिक कुसंस्कारका यस्ता अवैध गतिविधि विरुद्ध युवा पुस्ता सङ्गठित हुँदै थिए। ओली सरकारले सामाजिक सञ्जाल बन्द गरेसँगै तिनै युवा थप चिडिए अनि सडकमै उत्रन बाध्य भए। सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका उनीहरू जब ओली सरकारले सञ्जाल बन्द गर्यो त्यसपछि सडकमै उत्रिएका थिए। त्यसपछि जे भयो त्यसको साक्षी विश्व नै छ। यथावत ओली दम्भ। केही दिन सेनाको सुरक्षामा बसेर स्थिति अनुकूल भएको मौका पारेर एमाले अध्यक्ष ओली सार्वजनिक भए। तर सत्तामा हुँदा ओली जस्तो व्यवहार र दम्भ देखाउँथे, सत्ताच्युत भइसक्दा पनि उनले आफ्नो शैली छोडिसकेका छैनन्। जेनजी आन्दोलन र अन्तरिम सरकार विरुद्ध उनी कड्किन छाडेका छैनन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
ओलीका यी बोलीबाटै बुझिन्छ उनी जेनजी आन्दोलन र त्यसको मर्म स्वीकार गर्न सकिरहेका छैनन्। ओलीको यस्तै आशयका कारण पनि उनी निकट केही नेता अनि कार्यकर्ताहरू अहिले पनि ओलीकै समर्थनमा बोलिरहेका छन्। यसका लागि उनीहरूले सबै प्रकारका प्रयास जारी राखेका छन्, जुन सामाजिक सञ्जालमा छताछुल्ल नै छ। त्रिपक्षीय भिडन्त। केपी ओली र उनी निकटकाहरू यसरी प्रतिशोधमा उत्रदा यसले निर्वाचन समेत भाँड्ने सम्भावना बढ्दो छ। एमाले अझै पनि निर्वाचनमा भाग नलिन र संसद पुनर्स्थापना गराउन जोड दिइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावका बारेमा दलहरूसँग छलफल चलाइरहँदा एमाले भने सरकार विरुद्ध छ, अन्तरिम सरकार विदेशी डिजाइन अनि लुटपाटबाट बनेको ओलीको बुझाइ छ। तर यति गम्भीर आरोप लगाइरहँदा पनि ओलीले नागरिकको चित्त बुझाउने गरी कुनै प्रमाण पेश गर्न नसकेको उनका आलोचक बताउँछन्। त्यसैले पनि चुनावी माहौल ओली नेतृत्वको एमालेका लागि प्रतिकूल छ। सम्भवतः यही कारण पनि उनी चुनावमा गएर ताजा म्यान्डेट ल्याउनुको साटो चुनावबाट भाग्ने बाटो खोजिरहेका छन्। यसका लागि उनले जेनजी आन्दोलनलाई विदेशीको इसारामा भएको, जेनजी अगुवाहरूलाई विदेशी एजेन्ट र सरकार नेपाली जनताको नभएको सम्म भनेका छन्। ओलीको यही व्यवहारकै कारण सानो सानो समूह र झुन्डमा रहेका जेनजीहरू बिस्तारै एकजुट हुनुपर्ने आवश्यकता बढिरहेको छ। जेनजी अगुवा तथा हामी नेपालका संयोजक सुदन गुरुङले राजनैतिक दलहरूलाई जेनजी एकता नभाड्न चेतावनी दिइरहेका छन्। जेनजीहरूलाई विभाजित गर्न दलहरू लागेको गुरुङको आरोप छ। त्यसो त ओली पनि सरकारमाथि उत्तिकै खनिएका छन्। सरकारले आफूलाई पक्राउ गर्न लागेको भन्दै उनी केही हताश देखिन्छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग व्यक्तिगत दुश्मनी देखाएको ओलीको आरोप छ। सरकारले आफूमाथि थप केही गर्ने योजना बनाइरहेको ओलीको बुझाइ छ। यता दर्जनौंको संख्यामा रहेका जेनजी समूहहरूको फरक फरक मुद्दा र मागका कारण सरकार तिलमिलाएको छ। सरकारले गरिरहेका काममा सन्तुष्ट नरहेको भन्दै उनीहरू तत्काल प्रतिक्रियामा उत्रने गरेका छन्। माइती घरमा धरना होस् वा सिंहदरबार र बालुवाटार, आक्रोशित शैलीमा जेनजी अगुवाहरूको तुरुन्तै आवेशमा आउने र जुलुस गरिहाल्ने शैलीले गर्दा सरकारमाथि दबाब बढिरहेको छ। एकजुट हुँदै जेनजी। दलहरूले लिएको प्रतिशोध र विभिन्न माध्यमहरूबाट भइरहेको प्रहारका कारण जेनजीहरू नजिकिरहेका छन्। शुक्रबार मात्रै पनि उनीहरूले हामीलाई छुट्याउने काम कसैले नगरोस् भन्दै युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरे। जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदहरूका सपना पूरा गर्न खबरदारी गर्न जेनजी युनाइटेडको नामबाट माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिका र शहीद परिवारका सदस्यहरू पनि सहभागी भएका थिए।
हामी युनाइटेड हुन चाहन्छौँ। म इलामको एउटा जिल्लाबाट आज म यहाँ आएको छु। के को लागि? हाम्रो साथीहरूले आह्वान गर्नुभएको छ कि हामी एक हुनुपर्छ, त्यो हिसाबले गर्दाखेरि म आज यहाँ आएको छु। त्यसले गर्दाखेरि हामी सबैजना अहिले जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ र मिडियामा पनि हामी यही भन्न चाहन्छौँ कि सबैजनाले हामीलाई कसैले पनि छुट्याउने प्रयास नगरियोस्, सरकारी निकायबाट होस् कि यानि कि मिडियाहरूबाट गलत मेसेज गएर पठाएर होस्।
जेनजीका नाममा विभिन्न पार्टी वा समूहमा लागेर विभाजित नहुन आग्रह गर्दै उनीहरूले देशभरका जेनजीहरू एकजुट हुन अपिल गरेका छन्। जेनजी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने उनीहरूको माग छ।
अहिलेसम्म 15 नयाँ राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका ती दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको आयोगले जनाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचनको घोषणा गरेसँगै नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा अहिलेसम्म 15वटा नयाँ दल दर्ताको निवेदन परेको छ। नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका ती दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको आयोगले जनाएको छ। आयोगका अनुसार 10वटाले प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि नै दर्ताका लागि निवेदन दिएका थिए। आयोगमा निवेदन दिए पनि ती दलहरू आयोगले दर्ता भने गरेको छैन। ती सबैको कागजात अध्ययनको काम भइरहेको आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि जेनजी पुस्ताले समेत राजनीतिमा सक्रियता देखाउँदै दल दर्ता प्रक्रिया अघि बढाएका छन्। यसअघि आयोगमा 122 दल दर्ता भएकोमा दुई दल विभाजन भई 124 पुगेको छ। तीमध्ये कतिपय दलहरू एकताको प्रक्रियामा छन्। कतिपयले एकता घोषणापछि पनि पुरानै दल दर्तालाई पनि कायमै राखेका छन्। निर्वाचनका लागि 7.5 अर्ब खर्च हुने। आगामी फागुन 21 को निर्वाचनका लागि 7.5 अर्ब भन्दा बढी खर्च लाग्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि आयोगले 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान सहितको बजेट तयार पारेको छ। दलहरूसँग छलफल अन्तर्क्रिया सहित निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च समेत जोडेर बजेट तयार पारिएको हो। कंग्रेस भित्रभित्रै निर्वाचन तयारीमा पार्टी महाधिवेशन नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने केन्द्रीय कार्य समिति बैठकमा छलफल कायम रहेको कंग्रेसले भित्रभित्रै निर्वाचनको तयारी थालेको छ। आगामी निर्वाचनलाई लक्षित गरी कंग्रेसले देशभरका पार्टीका निकायलाई परिपत्र गरेको छ। मतदाता नामावली दर्ता प्रक्रियालाई थप व्यवस्थित र प्रभावकारी बनाउन भन्दै पार्टी निकायहरूलाई परिपत्र गरेको हो। पार्टी महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले हस्ताक्षर गरेको परिपत्रमा कार्तिक 30 गतेभित्रै सबै योग्य नेपाली नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गराउन पहल गर्न निर्देशन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुलुक यति बेला सङ्कटको अवस्थामा छ। जेनजी आन्दोलनले केपी ओली सत्ताच्युत भएपछि भदौ 27 गते गठित सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। तर प्रमुख तीन ठूला दल कंग्रेस, एमाले र माओवादी नै निर्वाचनप्रति सशङ्कित रहेका छन्। फागुनमा निर्वाचन नभई मुलुक गम्भीर अवस्थामा पुग्न सक्छ। यसतर्फ दल र सरकार दुवैलाई खबरदारी गर्नतर्फ नागरिक अगुवाहरूले खासै चासो देखाएको पाइँदैन। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचनको मिति तोके पनि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकिएको मितिमै निर्वाचन सम्भव न्यून छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीले नै सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिरहेका छन्। सुरुमा प्रतिनिधि सभा बिउताउनु पर्ने बताएका यी दलले अहिले निर्वाचनमा जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइरहेका छन्।
सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस कारण निर्वाचनको वातावरण बन्नुपर्छ।
जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलनको जगमा बनेको सरकार रहेको भन्दै सरकारले निर्वाचन भन्दा पनि आन्दोलनको मर्म अनुसार काम गर्नुपर्नेमा सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट देखिन्छन्। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटन लगाइरहेको भन्दै सरकार विरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राजसंस्था पक्षधर पनि सक्रिय बनिरहेको देखिन्छ।
यहाँ ओम प्रकाश, सुशीला अर्याल, बालेनका झोल उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा प्रसाईको, किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा भाइ।
कतिपयले 2072 सालमा बनेको संविधान खारेज गर्दै राजसंस्था सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्न माग गरिरहेका छन्। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरे। यही विषम परिस्थितिमा जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलबलाइरहेका छन्। यी सबै घटनाक्रमहरूलाई केलाउँदा मुलुक थप सङ्कटतर्फ उन्मुक्त भइरहेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक र राजसंस्था पक्षधरहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नुपर्ने देखिएको छ।
देश असाध्यै तरलीकृत अवस्थामा छ। यो कुन सेप लिन्छ हामीलाई थाहा छैन। समाज जहिले पनि ब्यालेन्समा चल्छ। ब्यालेन्समा चलाउन सक्नु भएन भने यो मुलुक, यो जुनसुकै समाज पनि भाँडिएर टिल्ट हुन्छ। टिल्ट हुन दिनु हुँदैन, हामी सबैको कर्तव्य हो।
राजनीतिक माहौल बिग्रँदै जाँदा मुलुक थप द्वन्द्वतर्फ उन्मुख भइरहेको देखिन्छ। त्यसैले नागरिक अगुवाहरूले मुलुकलाई अस्थिरतातर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्ने र सहजकर्ताको भूमिका खेल्नुपर्ने पूर्व रक्षा सचिव देवेन्द्र प्रसाद सिटौला बताउँछन्।
धेरै कुराहरू मिसिङ भएको छ। राजनीतिक फ्रन्टमा, आर्थिक फ्रन्टमा, सामाजिक फ्रन्टमा, कूटनैतिक फ्रन्टमा, धर्म संस्कृतिको फ्रन्टमा, राष्ट्रिय गौरव र राष्ट्रिय महत्त्वका विषयहरूलाई जोगाउने जगेर्ना गर्ने विषयमा धेरै फ्रन्टमा कमी कमजोरी भएको छ र चुकेको छ देश। र त्यो चुकेको ठाउँहरू आइडेन्टिफाई गर्ने जिम्मा पनि सचेत नागरिकको हो। अहिले मूल्याङ्कन गर्ने जिम्मा पनि सचेत नागरिकको हो। नेताहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने जिम्मा पनि सचेत नागरिकको हो।
2062-63 सालको आन्दोलन ताका पनि विषम परिस्थितिमा नागरिक अगुवाहरूले उल्लेख्य भूमिका निर्वाह गरेका थिए। अहिले पनि करिब करिब उस्तै अवस्था रहेको परिप्रेक्ष्यमा नागरिक अगुवा तथा विभिन्न जात जाति र धर्म सम्बन्धी सङ्घ सङ्गठनहरूले संयमता अपनाउँदै जिम्मेवारीपूर्वक मुलुकलाई निकास दिन एकजुट हुनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको विधिवत सुरुवात भइसकेको छ। तिहार सके लगतै धुमधामका साथ मनाइने छठका लागि यतिबेला तराई मधेसमा व्यापक तयारी भइरहेको छ। पूजाका सामग्री किनमेलमा सर्वसाधारणहरू व्यस्त छन् भने विभिन्न ताल तलैयाहरूलाई दुलही झैँ सजाइँदैछ। एक रिपोर्ट।
जनकपुर धाम सहित सम्पूर्ण तराई मधेसका मुख्य बजारहरूमा छठको तयारीका लागि किनमेलको निकै चहल पहल बढेको छ। छठ पर्वमा माटोबाट बनेको घैँटो, हात्ती, त्यस्तै बाँसबाट बनेको टोकरी, नाङ्लो, कन्सुपति लगायतका सामग्री प्रयोगका लागि किन्न भ्याइ नभ्याइ छ। पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, नरिवल, उखु, हरियो बोडी, पानी सिङ्गडा, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसका सामग्री समेत खरिद गरिन्छ। छठ पर्व मनाउनका लागि विभिन्न ताल तलैया तथा पोखरीको डिल र नदी तटको समेत सरसफाई गर्दै आआफ्ना लागि पूजास्थल सुरक्षित बनाउनमा श्रद्धालु भक्तजनहरू व्यस्त छन्।
घाट निर्माणमा लाखौं रुपैयाँ खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका कामहरू धमाधम भइरहेको छ। जनकपुर धामको गंगासागर, धनुषसागर, दशरथ सागर, अङ्गराज सरसागर, अग्निकुण्ड लगायत तलाउ जस्ता विभिन्न स्थानमा सूर्य देवता र छठी माताको पूजा आराधनाका लागि विशेष साजसज्जा गरिँदैछ। स्थानीय युवा क्लब र समितिहरू जनकपुर धामका विभिन्न तलाउ, पोखरी तथा सरोवरलाई सिँगार्नमा व्यस्त छन्।
हाम्रो चारवटा समिति, हामी उपसमितिहरू गठन गरेर काम गर्दैछौँ। यसमा चाहिँ जसरी सरसफाइ उपसमितिहरू छन्, व्यवस्थापन उपसमितिहरू छन्, यसै गरिकन विभिन्न माने समितिहरू चारवटा पाँचवटा बनाएर हामी काम गर्दै आइरहेका छौँ र प्रत्येक वर्षभन्दा यो साल बढीमा बढी राम्रो र सुव्यवस्थित होस् गर्ने हाम्रो लक्ष्य छ।
छठ पूजाका लागि जनकपुर धामका व्रतालुहरू सूर्यास्तलाई अर्घ दिई राति पूजा स्थलमै बस्ने गर्छन् भने त्यसको भोलिपल्ट बिहानै घाटमा उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। विशेष गरी भाकल गरेकाले यो पर्व मनाउने गर्छन्।
पहिने तऽ आइ जेना है माछ मरुआ बारतै, तकर बाद नहा खेतै, तकर बाद अहाँके खरना भेलै आ खरनाके बाद सोझका अर्घ भेल। सोझका अर्घमे भरि दिन भरि राति सहि कऽ घाटपर लऽ जाइ हइ तऽ राति भरि ओहिए रहै हइ आ तकर बाद भोरमे पारन होइ हइ। पारनमे घरे सब चीज लऽ गेल तब अपन उसरैग कऽ फेर अपन अथी केलक, पूजा पाठ समर्पित केलक, अपन अन्न ग्रहण केलक तेना।
छठ पर्व मनाउँदा चर्मरोग निको हुने, सन्तान लाभ हुने, आर्थिक समृद्धि, सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। छठको पहिलो दिन शुक्रबार नुहाए खाए, शनिबार खरना, आइतबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ भने सोमबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई निराहार उपवास बस्ने गर्छन्। छठ पर्वमा सूर्य भगवानलाई अर्घ दिनका लागि तयार गरिने विभिन्न परिकारहरू नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्व पनि भनिन्छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
नेपालीहरूको महान चाड विजयादशमी र तिहार सकेसँगै छठको रौनक सुरु भइसकेको छ। काठमाडौँका गुहेश्वरी, बागमती, कमलपोखरी लगायतका स्थानमा छठको तयारी सुरु भइसकेको छ। नदी सफा गर्ने, टेन्ट लगाउने, बत्ती जडान गर्ने, पूजा स्थान बनाउने काम भइरहेका छन्। विशेष गरी तराई भेगमा मनाइने यो पर्व पछिल्लो समय संघीय राजधानी काठमाडौँ हुँदै पहाडसम्मै फैलिएको हो। काठमाडौँ छठको तयारी तीव्र रूपमा सुरु भएको छ। यस्तोमा कसरी भइरहेको छ त तयारी, हेरौँ टिभी जर्नलिस्ट विनोद विक्रमले तयार पारेको यो सामग्री।
नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सकिएसँगै छठ पर्वको रौनकता बढेको छ। अर्थात् छठ पर्वका लागि यति बेला काठमाडौँका विभिन्न खोला किनारहरूमा चाहिँ त्यसको तयारी सुरु भएको छ। यति बेला हामी काठमाडौँको गुहेश्वरीमा छौँ र गुहेश्वरीमा पनि छठका लागि तयारी सुरु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ कि यो गुहेश्वरीमा रहेको यो घाटमाथि अर्थात् यो नदीमाथि चाहिँ जुन यो निर्माण थालिएको छ, यो तयारी गरिएको छ, यसमा चाहिँ मण्डप हुनेछ। यो चाहिँ मण्डपको लागि तयार गरिँदै गरिएको संरचना हो। यहाँ चाहिँ मण्डप हुनेछ, विशेष खालको मण्डप यहाँ हुनेछ र यो मण्डपमा पूजा गरिसकेपछि भक्तालुहरू चाहिँ यताबाट र यताबाट फर्किनेछन्, दुवैतर्फबाट फर्किने गरी मिलाइएको छ। र स्नान गर्नको लागि चाहिँ हामीले दृश्यमा देख्न सक्छौँ कि त्यहाँ चाहिँ टेन्ट निर्माणको कार्यहरू भइरहेको छ र समग्रमा यति बेला गुहेश्वरी क्षेत्रमा चाहिँ छठ पर्वको तयारी तीव्र गरिएको अवस्था छ र हामी दृश्यमा देख्न सक्छौँ विभिन्न यो बाँध्नको लागि चाहिँ तयारी गरिँदैछ। हामी दृश्यमा देख्न सक्छौँ उहाँले चाहिँ यो सायद बाँध्नको लागि केही च्यातिरहेको हामी दृश्यमा देख्न सक्छौँ भने उतापट्टि जुन सरसफाइको काम पनि भइरहेको छ र यतापट्टि उहाँहरूले चाहिँ सरसफाइको कामहरू गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ छठ पर्वलाई भव्य र सभ्य बनाउनको लागि चाहिँ उहाँहरू निरन्तर लागिरहनु भएको छ।
हाम्रो यता पनि मनाउँछ, जुन गाउँमा छ गाउँको मान्छे पनि मनाउँछ। यता पनि हाम्रो जति नेपाली दाजुभाइ छ सबै मनाउँछ। यता जुनले दसैँ टिका लगाउँछ त्यसले गर्दैन, जुनले दसैँ टिका गर्दैन त्यसले छठ पर्व मनाउँछ यहाँ। त्यसको कारणले हामी सरसफाइ गरिरहेको छौँ, यो काम गरिरहेको छौँ हामी। सरसफाइ राम्रो भइरहेछ, राम्रो नदी हो, खोला हो, राम्रो काम गरिरहेछ, त्यस्तै होस्, राम्रो सरसफाइहरू छ।
छठ पर्वको लागि यो पानीमा आइरहेछ, राम्रो छ, त्यही म भन्न चाहन्छु।
अब हाम्रो यो घाटसाट सफा हुने काम भइरहेछ, टेन्ट हाल्ने काम भइरहेछ, डोजरले समाउने सबै काम अब अन्तिम अन्तिमतिर गइरहेछ। होइन, हाम्रो के हुन्छ कि यो एक्चुअली हामी पशुपति विकास कोष र हाम्रो वडा 8, यो 8मा पर्छ, त हाम्रो तिनजनाको समन्वयले हुन्छ, यो बन्छ। तर अब यहाँ के छ कि नदी हो, साइडमा हामीसँग ठाउँ छैन, तैपनि हामी व्यवस्था गर्छौँ। अब त्यो दूरसञ्चारकै अनुसार 3 देखि 5 लाख यहाँ आउनुहुन्छ हेर्नलाई। अब सकेसम्म हामी चाहिँ राम्रै व्यवस्था गरेर पुलिस प्रशासन सबै व्यवस्था हुन्छ, राष्ट्रपतिज्यू आउने हो, राम्रै हुन्छ। हाम्रो सबै समन्वय हुन्छ, एउटा हाम्रो मिटिङ हुन्छ, पशुपति विकास कोषले आयोजना गर्ने हो। त्यहाँ अब सशस्त्र अब सबै जति इकाइ छ, ट्राफिक, प्रहरी सबैलाई त्यहीँ हामी सबै बसेर अब यसको एउटा रूपरेखा तयार गरिन्छ, त्यही अनुसार हुन्छ।
यति बेला हामी कमल पोखरीमा आइपुगेका छौँ र कमल पोखरीमा पनि छठ पर्वको तयारी तीव्र रूपमा भइरहेको छ। लाइट जडानदेखि टेन्ट लगाउने सामग्रीहरूको जडान पनि भइरहेको छ, स्टलहरूको निर्माण पनि भइरहेको छ भने समग्रमा कमल पोखरीमा पनि छठ पर्वलाई भव्य रूपमा सम्पन्न गर्नको लागि प्रारम्भिक तयारी भइरहेको छ।
ल त्यो माथि गरे कान्छा पक त्यहीबाट माथि गर्न।
तयारी अब पहिला जस्तो अहिले देशको स्थिति अलिक ठिक नभएको हुनाले चाहिँ हामीले चाहिँ अब पहिलादेखि यो गरिआएको काम भएको हुनाले चाहिँ यसपालि पनि अब हामीले यो छठ मनाउन चाहिँ लागेको छौँ। तर पहिला जस्तो झिलिमिली गरेर चाहिँ त्यस्तो गरिँदैन कि स्टलहरू चाहिँ स्टल यो मान्छेहरू बुकिङ गर्ने पनि अहिले सुरु भइसकेको छ। यसमा पालहरू टाँगेर चाहिँ एउटा एउटा कोठाहरू दिने र उहाँहरूलाई चाहिँ राति बस्नलाई, जागरण बस्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले बुकिङ अहिले खुल्ला गरिसकेका छौँ। यो बुकिङको लागि चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको प्रहरी र यता अग्रवाल भवन अनि त्यसमाथि वडाहरू मिलेर चाहिँ बुकिङ प्रक्रियाहरू चाहिँ सुरु गर्दैछौँ। लगभग हाम्रो 400 जति 300-400, 300देखि 400सम्म स्टल हुन्छ होला। अनि हामीले सुरक्षा निकायको लागि चाहिँ हामीले मालीगाउँ प्रहरी वृत्त अनि त्यस्तै काठमाडौँ महानगरपालिकाको प्रहरीहरू चाहिँ लाई समन्वय गरेर चाहिँ हामी यो सञ्चालनमा लिएर आउन लागेका छौँ।
यति बेला हामी ललितपुरको यो चाहिँ बागमती नदी किनारमा छौँ। यहाँ पनि छठ पर्व मनाइने गरिन्छ। यद्यपि यहाँ भने छठ पर्वको तयारी खासै भएको देखिँदैन। यहाँको चाहिँ छठ पर्व बनाउनको लागि सामग्रीहरू जोडजोहो गर्नको लागि चाहिँ समितिहरू लागेको भन्ने स्थानीयहरूको भनाइ छ।
खास गरेर सूर्यनारायण भगवानको पूजा हुने हो। अब यो सोमबार चाहिँ बेलुका अर्घ दिइन्छ होइन, प्रसादहरू भनौँ चढाउनुहुन्छ। अनि त्यसको भोलिपल्ट बिहानै मङ्गलबार बिहान तपाईँको फेरि सूर्य देवतालाई पूजापाठ गरेर मान्छेले प्रसादको रूपमा ग्रहण गर्छन्। अब अहिले खास मान्छे अब यताउति सबै जोडजाममा प्रसादहरू बनाउनमा कोही किनमेलमा बिजी हुन्छ होला। त्यहाँ छठको अब यहाँ यो बागमती पुल भन्छ के, बागमती पुलको छेउको यतापट्टि पनि हुन्छ। अर्को हजुरको यहाँ राम मन्दिर त्यहाँ पनि हुन्छ छठ भगवानको पूजा। अब सबै आफ्नो जोडजाम तयारीमा लागेको छ। अब रह्यो सरसफाइको कुरा, त्यो त अब आइतबारदेखि गऱ्यो भनेदेखि त धेरै पनि टेन्टहरू टाङ्ने, त्यहाँ मान्छेहरूको अब बस्ने घाटहरू बनाउने, त्यसरी तयारीमा हिन्दू धर्म अनुसार चाहिँ सबै तयारीमा चाहिँ लागिराख्नु भएको छ।
क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, बागमती नदी किनार, ललितपुर।
मध्य प्रदेश सरकारले छठ पर्वको चौथो दिन अर्थात् कार्तिक 11 गते थप एक दिन सार्वजनिक बिदा दिएको छ। प्रदेश अन्तर्गत गृह सञ्चार तथा कानून मन्त्रालयले शुक्रबार सार्वजनिक बिदा सम्बन्धी सूचना जारी गर्दै छठ पर्वको भोलिपल्ट कार्तिक 11 गते मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्नुपर्ने भएकोले प्रदेशभरि सार्वजनिक बिदा दिने निर्णय गरिएको जनाएको हो। मध्य प्रदेश सरकारद्वारा विक्रमसम्म 2081 साल चैत 22 गते प्रदेश राजपत्रमा प्रकाशित थप बिदा सम्बन्धी सूचनामा छठका अवसरमा थप एक दिन बिदा दिने भनी उल्लेख भएको मन्त्रालयका उपसचिव गणेश नायकले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सोही अनुसार कार्तिक 11 गते थप एक दिन सार्वजनिक बिदा दिने निर्णय भएको मन्त्रालयले जनाएको छ। संघ सरकारले पनि छठ पर्वका लागि अस्ताउँदो सूर्यलाई अर्घ दिने दिन कार्तिक 10 गते सोमबार मुलुकभरि सार्वजनिक बिदा दिएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
वर्ष अघिसम्म कैलाली, कञ्चनपुर तथा सुदूरका पहाडी जिल्लाहरू समेत फूलमा परनिर्भर थिए। चाडपर्व, पूजापाठ लगायतका धार्मिक कार्य तथा विभिन्न कार्यक्रमको लागि चाहिने फूलहरू प्राय भारतबाट नै आयात हुने गर्दथे। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिम प्रदेशमा प्रयोग हुने करिब 80% फूलको माग भारतबाटै पूरा हुने गर्दथ्यो। फूलको अभाव कस्तोसम्म थियो भने तिहारमा प्रयोग हुने मालाहरू समेत प्लास्टिकको बनाइन्थ्यो। तर अहिले चाडपर्व तथा अन्य कार्यमा प्रयोग हुने 80% माग नेपालमै उत्पादन हुने फूलले धान्ने गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय सुदूरपश्चिममा व्यावसायिक रूपमा पुष्प खेती गर्नेहरूको संख्या बढ्दो छ। पुष्प खेतीबाट राम्रो आम्दानी हुने भएकाले यो व्यवसायतर्फ किसानहरूको आकर्षण बढेको हो। उत्पादन गर्न सके फूलको बजार समेत राम्रो रहेको पुष्प व्यवसायीहरू बताउँछन्। अन्य कृषि कार्यभन्दा पुष्प व्यवसायमा राम्रो सम्भावना रहेको र यसै व्यवसायबाट बालबच्चाको पढाइ लेखाइ, घर खर्च गरेर पनि घर जग्गा किन्न सफल भएको पुष्प व्यवसायी शङ्कर विष्ट बताउँछन्।
यसको व्यावसायिक सम्भावना चाहिँ नेपालमा हाम्रो वार्षिक 12 करोडभन्दा माथिको चाहिँ फुल आयात हुन्छ। भनेपछि निर्यात भनेको 2 करोडको हाराहारी मात्रै निर्यात हुन्छ। भनेपछि सम्भावना नेपालमा नभएको होइन, धेरै छ। तर हामीले सुरुवात चाहिँ अहिले सयपत्रीबाट मात्रै गरेका छौँ। तर यो भित्र फुलहरू चाहिँ कट फ्लावरदेखि अन्यहरू पनि धेरै चिजहरू छन्। वार्षिक मेरो लगभग त्यही हो 15-16 लाखको कारोबार भइरहेछ। रोजगारी दैनिक 6 जना 7 जना छन् नियमित। त्यसपछि आवश्यकता अनुसारले म 12-15 जना पनि आउँछन्।
विष्टले नियमित रूपमा 7 जना र सिजनमा 15 देखि 20 जनालाई रोजगारी पनि दिँदै आएका छन्। न्यू गोल्डुली नर्सरी कन्सर्न नामक कृषि फर्म स्थापना गरी पुष्प व्यवसाय गर्दै आएका विष्टले वार्षिक 16 देखि 25 लाखसम्म आम्दानी गर्छन्। सरकारी सहयोग तथा अनुदानले पनि विष्टलाई थप हौसाएको छ। उनी अब आधुनिक रूपमा फर्म व्यवस्थापन गरी धेरै प्रजातिका फूल तथा अन्य डेकोरेटका वस्तु उत्पादन गर्ने योजनामा छन्। यस्तै 2 कट्ठाबाट सुरु गरेको पुष्प व्यवसायले घर परिवारमा खुसी र सहयोग ल्याएको भन्दै धनगढी उपमहानगरपालिका 8 मोतीचोकका इन्द्रबहादुर सेठीले अहिले 10 कट्ठामा फूलखेती विस्तार गरेका छन्। Sunrise multi agro private limited कृषि फर्म स्थापना गरी उनले व्यवसाय गर्दै आएका छन्। सिजनमा 10 जनालाई रोजगारी दिँदै आएका सेठी वार्षिक आमदानी 10 लाखसम्म गर्छन्।
वार्षिक आम्दानी हजुरको त्यही 8-10 लाख रुपियाँ, 8 देखि 10 लाख रुपियाँ। बालीले साथ दियो भनेपछि धेरै पनि हुन्छ, बालीले साथ दिएन भनेपछि एभरेजमा 8-10 लाख रुपियाँ भइरहेछ।
यस्तै कृषि ज्ञान केन्द्र कैलालीले यस क्षेत्रलाई फूलमा आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रम ल्याएको छ।
अहिले यो वर्ष 10 लाख रुपियाँ फुलमा अनुदान दिनलाई सूचना निकालेर सम्झौता चलिरहेछ र फुलमा आत्मनिर्भर बन्नुपर्छ, बरु पहाडलाई फुल पठाउनुपर्छ र फुलमा डाइभर्सिटी ल्याउनुपर्छ र फुलमा सरकारले उच्च प्रायोरिटी दिएर यसलाई चाहिँ पछिल्लो दिनमा एउटा मर्यादित एउटा चाहिँ आय आर्जनको स्रोत बन्न सक्छ। र हामीलाई खास लागेको चिन्ता भनेको बाहिरबाट आउने प्लास्टिक फुल अथवा बाहिरबाट आउने अन्य फुललाई रोकेर हामी फुलमा आत्मनिर्भर नै हुनुपर्छ र फुललाई एउटा भोलिको दिनमा एउटा उद्यमशीलताको एउटा बेस्ट एउटा अकुपेसन हुनसक्छ, हुनुपर्छ भन्ने मान्यतामा लागिरहेको छ।
सिजनको समयमा फूल र माला लिन धेरैजसो ग्राहक किसानको फूलबारीमै पुग्ने गर्दछन्। अर्डर अनुसार व्यवसायीहरूले घरमै समेत माला र फूल पुर्याइदिन्छन्। फूलको बिरुवा रोपेपछि 3 महिनामै आम्दानी दिन्छ। छोटो समयमै उत्पादन हुने भएकाले पनि किसान फूल खेतीतर्फ आकर्षित भएका हुन्। सिजनमा प्रतिमाला औसत 100 देखि 120 रुपैयाँसम्म र प्रति किलोग्राम 500 रुपैयाँसम्ममा फूल बिक्री हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट न्युजका साथमा।
This is the world's number one. All new Clear Men.
Jhapa महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिताका लागि 10,000 दर्शक क्षमताको बाँसको अस्थायी प्याराफिट निर्माण गरिँदैछ, जसमध्ये अतिथि र विशेष दर्शकका लागि 300वटा कुर्सी निर्माण गरिएको आयोजकले जनाएको छ। 3000 दर्शक क्षमताको पक्की प्याराफिटमा कुर्सी जडानको काम सकिएको छ। कार्तिक 15 गतेदेखि 22 गतेसम्म शिव सताक्षी स्थित दुधे रङ्गशालामा हुने प्रतियोगितामा नेपालका 3 विभागीय टोली त्रिभुवन आर्मी, एपीएफ र नेपाल पुलिस सहित Sankata football club, church boys united, Jhapa football club र आरएस पोखरा फुटबल क्लब तथा भारत सिक्किमको सिगलिङ स्पोर्टिङ क्लबले प्रतिस्पर्धामा भाग लिँदैछन्। प्रतियोगिताको विजेता टोलीले 10 लाख र दोस्रो टोलीले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई नगद 1,50,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले 25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र आडबिसकोट नगरपालिकाको सीमा झारमारेमा बोलेरो जीप दुर्घटनाग्रस्त, 7 जनाको मृत्यु, 10 जना घाइते। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकताको तयारी, एकताबारे निर्णय गर्न समाजवादीले केन्द्रीय समितिको बैठक बोलायो। मोर्चामा आबद्ध दलहरू पनि छलफलमा।
मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
सरकार र जेनजीमाथि एमालेको निरन्तर प्रहार, सामाजिक सञ्जालमै आरोप प्रत्यारोप, कार्यकर्तालाई उक्साउने काम नगर्न दलहरूलाई जेनजीको चेतावनी, सडकबाटै निरन्तर खबरदारी।
जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ।
तिहार सकिएसँगै तराईका जिल्लाहरूमा छठ पर्वको उल्लास, तलाउ पोखरीहरू सिँगारिँदै, काठमाडौँका नदी पोखरीहरू पनि सजाइँदै, मधेसमा कार्तिक 11 गते पनि छठको बिदा।
मान्छेहरूको अब बस्ने घाटहरू बनाउने त्यसरी तयारीमा हिन्दू धर्म अनुसार चाहिँ सबै तयारीमा चाहिँ लागिरहेको।
र पुष्प व्यवसायमा आकर्षित हुँदै सुदूरपश्चिमका किसान, नेपालमै उत्पादन हुने फुलले धान्यो 80% माग, एउटै किसानले गरे 20 देखि 25 लाखसम्म आम्दानी।
फुललाई एउटा भोलिका दिनमा एउटा उद्यमशीलताको एउटा बेस्ट एउटा अकुपेसन हुनसक्छ, हुनुपर्छ भन्ने मान्यतामा लागिरहेको छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।